तराईमा बढ्दो शीतलहर र हुस्सुलाई मध्यनजर गर्दै ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि विभिन्न अभियानहरू चलाएको छ। ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन र सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि चालकसँग 3 मिनेट ट्राफिक प्रहरी, अनावश्यक लाइट हटाउने, अन the spot कारवाही लगायतका अभियान रूपन्देही ट्राफिक प्रहरीले गर्दै आएको छ। यसै सन्दर्भमा ट्राफिक प्रहरीले हुलाकी राजमार्ग अन्तर्गत पर्ने विभिन्न सडक खण्डहरूमा सवारी साधनमा अनावश्यक लाइट बत्तीहरू जडान गर्नेलाई अन the spot हटाउने, जरिवाना गर्ने र सम्झाइ बुझाइ गर्ने कार्य गरेको छ। कार्यालयका प्रहरी वरिष्ठ सहायक निरीक्षक ज्ञानेन्द्र कार्कीले ओभरलाइटले विपरीत दिशाबाट आउने सवारी साधनका चालकलाई अवरोध गरी दुर्घटना हुने जोखिम बढी हुने भएकोले सोको रोकथामका लागि अभियान चलाएको बताए।
राजमार्ग हुलाकी राजमार्गमा चल्ने कतिपय मालवाहक सवारी साधन अथवाहरूले अनावश्यक आफ्नो सवारीमा अनावश्यक चाहिँ लाइटहरू राख्ने, त्यो लाइटहरूको कारणले गर्दाखेरि विपरीत दिशाबाट आएको सवारी साधनको आँखामा लाइटहरू पर्ने र त्यसले दुर्घटनाहरू गराउन सक्ने देखिएकोले यो अनावश्यक लाइटहरू जो राखिरहेको छ त्यो हामीले हटाइराखेका छौँ। यो कस्तो हुन्छ भनेपछि यो अनावश्यक लाइट उसको आँखामा पर्ने भएको हुनाले यसले चाहिँ दुर्घटना गराउन सक्ने सम्भावना देखिएको छ। यो चाहिँ अहिले हामीले हटाइराखेका छौँ। कतिपयलाई चाहिँ सम्झाइ बुझाइ पनि गरिराखेका छौँ। कतिपयले हामीलाई सोध्नु पनि भएको छ यो के हो कसो भनेर, त्यो हामीले जवाफ पनि दिइरहेका छौँ। र अलि यहाँ तपाईँ देख्नुहुन्छ सामान्य हामीले हटाउन लगाइरहेका छौँ। अनि उहाँहरूलाई कतिपयलाई काउन्सिलिङ पनि गर्छौँ। अनि अहिलेको समयमा आजको ड्युटीमा हामीले 4वटालाई कारवाही भइसकेका छौँ।
नियमित काम र अभियानसँगै कार्यालयले बढ्दो हुस्सु र रातिको बेला भिजिबिलिटी कम भएकाले सडक दुर्घटना न्यूनीकरण गर्न र बढी दुर्घटना हुने स्थानको पहिचान गरी न्यूनीकरणका उपाय, पार्किङ तथा ठेला व्यवस्थापन, ई रिक्सा व्यवस्थापन, ट्राफिक सचेतना र लागि कामलाई पनि निरन्तरता दिँदै आएको कार्यालयले जनाएको छ।
दुर्घटना न्यूनीकरणको लागि अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालयले तपाईँको हाम्रो जनपद प्रहरीसँग संयुक्त रूपमा मादक पदार्थ चेकिङ पनि गरिरहेका छौँ। अब हाइवेमा गस्तीहरू पनि गरिराखेका छौँ। र हामीले जो जहाँ जक्सनहरू छ, जहाँ चाहिँ तपाईँको दुर्घटना हुने सम्भावित ठाउँहरूमा हामीले विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू, चालकसँग 3 मिनट 2 मिनट कार्यक्रमहरू लगायत हामीले आवश्यक कोनहरू राख्ने अनि बोर्डहरू राख्ने कामहरू पनि गरिरहेका छौँ।
यस्तै कार्यालयले बढी आवागमन हुने र सडक दुर्घटनाबाट बढी जोखिम भएको क्षेत्रको पहिचान गरी सडकमै चालकसँग 3 मिनेट ट्राफिक प्रहरी भन्ने ट्राफिक सचेतना कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। सडक तथा राजमार्गमा खटिएका ट्राफिक प्रहरीले दुई पाङ्ग्रे सवारी चालकलाई रोक्न लगाएर बाक्लो हुस्सु, कुहिरो र शीतलहर चलेको बेलामा कसरी सुरक्षित ढंगले सवारी चलाउने भन्ने बारेमा प्रशिक्षण हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रतिमा कार्कीले बताइन्।
ल त सबैजना एकछिन 2 मिनट दिनु होला है। सबैजनालाई नमस्ते। मुख्य जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीबाट ट्राफिकसँग 2 मिनट भन्ने कार्यक्रम अन्तर्गत यसो सचेतना गरौँ भनेर है त। सरहरू सर म्यामहरू सबैजना हतारमा हुनुहुन्छ, म धेरै कुरा गरेन होइन। जाडो मौसम सुरु भएको छ है, मौसम अनुसार आफू पनि अलिकति सचेत हुनु पर्यो। रूपन्देहीमा दुर्घटनाको मात्रा बढ्यो है, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरूमा ओभर स्पिड, बापसे, अनि अर्को यो जाडोमा पुरा जाडो भयो भनेर यो एक्सिलेटर दबाउनु भएन कि। जाडो छ भने न्यानो कपडा लाउँछ, तर एक्सिलेटर चाहिँ अन्धाधुन्दा चलाउनु हुँदैन नि त। त्यस बापत फेरि तलको यो के भन्छ यसलाई, शीतलहर भन्छ। शीतलहरले चाहिँ के गर्छ त, यो पिच चाहिँ चिप्लिन्छ। हजुरले झ्याप्प ब्रेक हान्दाखेरि यो पाङ्ग्रा अगाडिको पाङ्ग्रा स्पिड हुन्छ, त्यो भएपछि दुर्घटना एकदम बढ्यो, भिजिबिलिटी हुँदैन होइन। अहिले चाहिँ यो कुहिरोको कारण देखिँदैन, 100-200 मिटर देखिन पनि गाह्रो छ। अहिले बिहानको समयमा त झन् देखिँदैन। त्यो भएपछि बरु बिस्तारै जाने, सुरक्षित रूपमा जाने, हतार नगर्ने त्यसमा।
जिल्ला ट्राफिक प्रहरी कार्यालय र माताहतमा रहेका मंगलापुर, धकधै, बेथरी, लुम्बिनी, सालझण्डी, छपियामा पनि सञ्चालन भएको छ।